नमस्कार दर्शकवृन्द, कार्यक्रम आजको चर्चामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले प्रत्येक साताको यसै समयमा हेर्न सक्नुहुन्छ। कार्यक्रम लिएर म असीम सापकोटा उपस्थित भइसकेको छु। कार्यक्रममा आज हामी फागुन 21 गते हुने भनिएको निर्वाचनमा मतदाताको अधिकारको विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। यसै सन्दर्भमा कुराकानीका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगका सदस्य मनोज दुवाडी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
आराम छ, सब ठिक छ, राम्रो छ।
यो मतदाताको अधिकार भन्नाले के के आधारभूत कुराहरूलाई चाहिँ समेटिन्छ?
निर्वाचनमा मतदाता भनेको एउटा भाग मात्रै हो। हामीले राज्य व्यवस्थाको परिकल्पना गर्दा कसरी गर्यौँ भन्दाखेरि सार्वभौम सत्ता नेपाली जनतामा हुन्छ र राज्य सत्ताको स्रोत नै नेपाली जनता हुने कारणले गर्दाखेरि नेपाली जनताले राज्य व्यवस्था कसरी सञ्चालन गर्ने भन्नको लागि हामीले निर्वाचनको पद्धतिबाट, आवधिक निर्वाचनको पद्धतिबाट बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था हामीले जुन अपनायौँ, त्यो अपनाएको कारणले गर्दाखेरि निर्वाचन भनेको एकदमै अपरिहार्य कुरो हो। निर्वाचनबाट नै नेपाली जनताले आफ्नो अभिव्यक्ति गर्ने हो। यो शासन व्यवस्था यसरी चलाउने, यसरी लैजाने भनेर मार्गदर्शन प्रशस्त गर्ने काम नेपाली जनताकै हो। नेपाली जनता 3 करोडले बसेर एउटा निर्णय गर्न नसक्ने कारणले गर्दाखेरि निर्वाचनबाट एउटा संसद स्थापना हुन्छ र संसदले प्रतिनिधिको रूपमा, नेपाली जनताको प्रतिनिधिको रूपमा यो चाहिँ राज्य व्यवस्था सञ्चालन गर्छ भन्नको लागि त्यो संसदमा आउने मान्छेहरू, जनप्रतिनिधिहरू सही आउन्, राम्रा आउन्, असल आउन्, त्यसको लागि नै नेपाली जनताले मतदान गरेर पठाउने भएको हुनाले यो मतदानको महत्त्वपूर्ण अधिकार रहेको छ। नेपालको अहिलेको परिस्थितिमा हेर्ने हो भनेदेखि यो सबै नेपाली नागरिकलाई हामीले मतदाता बनाउन सकिरहेको अवस्था छैन। यसको पछाडिको कारण के छ भन्दाखेरि हामीले मतदाता बनाउनुको लागि सबभन्दा पहिला नागरिकता चाहिन्छ भनेर हामीले एउटा शर्त राखिदियौँ। नेपालमा बसोबास गर्ने सबै नेपाली नागरिकले नागरिकता पाइसकेको अवस्थै छैन। त्यसले गर्दाखेरि जहिले पनि निर्वाचनमा विडम्बनाको कुरोहरू चाहिँ आउँछ। अब नेपालमा अहिले प्रचलित कानुनहरू, निर्वाचनसँग सम्बन्धित कानुनहरू हेर्ने हो भने मतदाता भन्नाले के बुझिन्छ भन्दाखेरि निर्वाचन आयोगको मतदाता, अन्तिम मतदाता नामावलीमा नाम दर्ता भएको व्यक्ति मात्रै मतदाता हो।
हजुर।
नेपाली नागरिकता लिएर पनि मतदाता नामावलीमा नाम छुट्न गइरहेको एउटा अवस्था छ। अर्को अवस्था भनेको नागरिकतै पाउन सकेको अवस्था पनि छैन। सधैँ यो विवाद 47 सालदेखि यो विवाद अहिलेसम्म टुङ्गोमा पुग्न सकेको छैन, नागरिकताको विवाद। यो नटुङ्गिकन मतदाताको कुरो आउँदैन। र अर्को समस्या फेरि यहाँनिर के पनि छ भन्दाखेरि मतदाता नामावलीमा त नाम छ तर मतदान गर्न पाइरहेको छैन। कारण के भन्दाखेरि कामकाजको लागि कतिपय व्यक्तिहरू विदेश जानु परेको छ, कतिपय व्यक्तिहरू आफ्नो क्षेत्रभन्दा बाहिर गएर बसिरहनु परेको छ। बाध्यताले होस्, रहरले होस् अथवा कुनै पनि कारणले होस्, ती व्यक्तिहरूलाई पनि हामीले मतदानको कार्यमा ल्याएर हामीले राख्न सकिरहेको अवस्था छैन। यो एउटा चाहिँ मानव अधिकारको दृष्टिकोणले दुर्बल पक्ष हो। तर यसको चाहिँ उपाय के हो त भन्नेतर्फ हेर्ने हो भनेदेखि सकेसम्म धेरै मतदाताहरूलाई मतदानमा सहभागी बनाउने, सहभागी बनाएर मात्रै पुगेन, त्यसको क्वालिटी पनि चाहियो। त्यो मान्छेले मतदान टेक्निकल्ली मतदान गरेर पुगेन, मतदान गर्नेको रिजन, कारण पनि चाहियो र त्यो मान्छेले सही मान्छेहरू निर्भीक तरिकाले डर त्रास कतै नभइकन लोभबाट अथवा डरबाट धम्कीबाट उन्मुक्त भएर स्वतन्त्र रूपमा आफ्नो मताधिकार प्रयोग गर्न सक्नेको परिस्थितिको सिर्जना होस् भनेर मानव अधिकार आयोग चाहन्छ र त्यसमा धेरै सकारात्मक कामहरू भएका छन्। आजभन्दा 20 वर्ष 30 वर्ष अगाडिको निर्वाचन र अहिलेको निर्वाचनलाई हामीले जोडेर हेर्ने हो भने धेरै त्यस्ता कामहरू भएको देखिन्छ। अब जहाँसम्म तपाईँले अधिकार के छ त मतदाताको भनेर सोध्नुभयो, मतदाताको अधिकार भनेको मतदाता नामावलीमा नाम भएको व्यक्तिले अधिकार भन्दा पनि कर्तव्य बढी प्रयोग गर्नुपर्ने म देख्छु। उसलाई निर्वाचन आयोगले तोकेको मिति र समयमा ऊ सम्बन्धित मतदान केन्द्रमा उपस्थित हुनु पर्यो।
मतदान केन्द्रमा गएर ऊ लाइनमा बस्नु पर्यो, क्युमा बस्नु पर्यो। क्युमा बसेर उसले के गर्नु पर्यो भन्दाखेरि रित पुगेको मतपत्र लिएर तोकिएको तरिकाले त्यो बदर नहुने गरी गोप्यता कायम गरेर बाकसमा राख्ने चाहिँ उसको कर्तव्य हो र यसलाई अधिकार पनि भन्न सकिन्छ। उसको त्यो मतपत्र पाउने चाहिँ उसको अधिकार हो, त्यो मतपत्रलाई प्रयोग गर्नु उसको कर्तव्य हो।
निर्वाचनको प्रक्रियामा यो गोपनीयता र स्वतन्त्रताको अधिकार कतिको प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन भइरहेको छ, यहाँले यसलाई कसरी हेर्नु भएको छ?
अब निर्वाचनको प्रक्रियामा गोप्यता त जरुरी छ नै।
हजुर।
गोप्यता कायम गर्नको लागि सरकारले धेरै कानुनहरू बनाएको छ, कानुनहरू कार्यान्वयनमा पनि छन्। गोप्यताकोमा त्यति विधि समस्या छ जस्तो मलाई लाग्दैन। तर समस्या चाहिँ कहाँनिर छ भन्दाखेरि उसले म फलानु पार्टीलाई भोट दिन्छु अथवा फलानु पार्टीको समर्थक हो भन्नेको कारणले गर्दाखेरि उसलाई आउने दबावहरू निर्वाचन पूर्व अथवा निर्वाचन पश्चात उसलाई चाहिँ समाजबाट बहिष्कृत गर्ने, उसलाई डर त्रास देखाउने, धम्काउने जुन क्रियाकलापहरू हुन्छन् त्यो क्रियाकलापमा चाहिँ हाम्रो कन्सर्न चाहिँ हाम्रो त्यसमा हो।
हजुर।
त्यस्तो क्रियाकलापहरू हुनु हुँदैन भनेर हामीले पटक पटक नेपाल सरकारलाई, निर्वाचन आयोगलाई, नागरिक समाजलाई सबैलाई हामीले सचेत गराउने र उनीहरूलाई अवेर गराउने कामहरू हामीले गरिरहेका छौँ। हाम्रो ड्युटी पनि त्यो हो र नेपाली जनताले निर्भीक भएर आफ्नो चाहिँ मताधिकार प्रयोग गर्न पाउनुपर्छ। प्रयोग गर्न पाएन भने यो निर्वाचनको कुनै अर्थ हुँदैन, यसको सार्थकता हुँदैन भन्ने चाहिँ हाम्रो भनाइ छ।
बेला बखतमा चाहिँ यो मतदातामाथि हुने डर, धम्की, त्रास जुन यहाँले भर्खर पनि भनिसक्नु भएको छ, यस्तो गतिविधिमा मानवाधिकार उल्लङ्घनको रूपमा कसरी हेर्नुहुन्छ यहाँले?
यो कुरोलाई चाहिँ हामीले अपराधै भन्यौँ।
हजुर।
निर्वाचन कसुर तथा सजाय सम्बन्धी ऐन जुन छ अहिले हाम्रो प्रचलित कानुन, त्यसमा के भन्छ भन्दाखेरि त्यो प्रलोभन राख्नै हुँदैन, मान्छेलाई दबाब दिनै हुँदैन भनेर त्यसलाई चाहिँ हामीले अपराधको क्याटेगोरीमा राखेर सजाय समेत गर्ने भनिसकेपछि अब मानव अधिकारको मात्रै प्रश्न भएन, यो चाहिँ नि क्राइम, यो चाहिँ अपराध, फौजदारी अपराध नै हो। यो फौजदारी अपराधलाई निरुत्साहित गर्नुपर्छ। हामीले विगतका निर्वाचन वरिपरि भएका क्रियाकलापहरू र आजको दिनमा जुन 82 सालमा हामी निर्वाचन गर्दैछौँ, यो निर्वाचनको पूर्व सन्ध्यामा आज भन्दाखेरि हिजोको तुलनामा हामीले धेरै यसमा चाहिँ फड्को मारिसक्यौँ। हामी धेरै अब अहिले हाम्रा मतदाताहरू धेरै स्वतन्त्र छन्, निर्भीक छन् र स्वतन्त्र तरिकाले यिनीहरूले चाहिँ नि आफ्नो मताधिकार प्रयोग गरेका छन्। यिनीहरू साक्षर छन्, सक्षम छन्, अवेर छन् भन्ने कुरो हामी पुगेका छौँ। तर अपवाद केही कतै छन्, छिटपुट रूपमा पनि यस्ता चिजहरू भएका छन्, प्रलोभन देखाउने, त्रास देखाउने र त्यसमा चाहिँ नि हाम्रो सुरक्षा निकायले, निर्वाचन आयोगले आचार संहिता मार्फत यसलाई सम्बोधन गरिरहेको छ।
हजुर।
यसमा हाम्रो मानव अधिकारका क्षेत्रमा काम गर्ने ह्युमन राइट्स डिफेन्डर्स हामी चाहिँ जसलाई भन्छौँ र नागरिक समाजले पनि यसमा कामहरू गरिरहेको अवस्था छ।
सीमान्तकृत समुदाय, महिला, दलित, अल्पसङ्ख्यक समुदाय मतदाताको यो अधिकार सुनिश्चित गर्न चाहिँ के चुनौतीहरू देख्नुहुन्छ तपाईँले?
यो अल्पसङ्ख्यक, महिला, दलित, पिछडिएका पारेका समुदाय, सम्प्रदाय, यिनीहरू सबैको चाहिँ नि हकाधिकारहरू चाहिँ नि कायम राख्नुपर्छ भनेर राष्ट्रिय मानव अधिकार आयोग लागि परेकै छ।
हजुर।
अब निर्वाचनको परिप्रेक्ष्यमा हेर्ने हो भनेदेखि यो भनेर मात्रै नहुने रहेछ।
हजुर।
यसको लागि चाहिँ नि जुन पहल गरिदिनु पर्ने हो राजनीतिक दल र राजनीतिक दलका नेता कार्यकर्ताले यो कुरालाई चाहिँ नि अझै पनि गम्भीरता साथ लिएको पाएन। तपाईँलाई उदाहरणको रूपमा हेर्नुपर्दा पनि हामीले एक तिहाई महिला चाहिँ हुनुपर्छ प्रत्येक क्षेत्रमा भनेर हामीले संविधान रूपमा संविधानमा नै हामीले स्वीकार गरिसकेको अवस्थामा पनि अहिले देखिएका ठुला भनिएका राजनीतिक दलहरूका उम्मेदवारहरू हेर्ने हो भनेदेखि महिलाहरूलाई अझै पनि पछाडि पारिएको, दिनै परे पनि सङ्ख्या पुर्याउनु मात्रै दिएको, कन्फर्म हार्ने ठाउँमा त अनि लगेर हाल्दैन भनेर हालिदिएको, त्यो एउटा विडम्बना कता कता देखिन्छ।
हजुर।
त्यस्तै सीमान्तकृत दलितहरूको विषयमा पनि देखिन्छ। त्यो विषयमा राष्ट्रिय मानव अधिकार आयोगले अथवा निर्वाचन आयोगले मात्रै यो चाहिँ समस्या समाधान गरेर गर्दैन। यसमा सामूहिक एफोर्टै चाहिन्छ, सामूहिक प्रयास। राजनीतिक दलका नेता कार्यकर्ताले नै यसलाई चाहिँ इमान्दारीपूर्वक पालना गर्छौँ भन्ने हो भनेदेखि र साथै नागरिक समाज पनि यसमा सुरक्षाकर्मी, नेपाल सरकार सबै लागि पऱ्यौँ भनेदेखि हामीले यो समस्यालाई समाधान गरेर हाम्रो चाहिँ नि सबै क्षेत्रको समावेशी ढङ्गबाट प्रतिनिधित्व राज्य सञ्चालन हुनसक्छ भन्ने मलाई विश्वास लाग्छ। मेरो विश्वास चाहिँ त्यस्तो छ।
अब संविधानमा पनि महिलाको सहभागिताको विषयलाई लिएर प्रष्टसँग लेखिएको छ। अब हामी भन्छौँ महिलालाई चाहिँ हामी अगाडि बढाउनुपर्छ, हामी बढाउँछौँ भनेर चाहिँ सबैजनाले भने पनि यो भनाइ र गराइको यो जुन तारतम्यता नमिल्नुको कारण चाहिँ के रहेछ? अब यहाँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ यो विषयलाई?
यसमा चाहिँ म राजनीतिक इच्छा शक्ति नै प्रमुख कारणको हो कि जस्तो मलाई लाग्छ। यसमा राजनीतिक इच्छा शक्तिको भइदिएको भएदेखि हामीले कानुनी व्यवस्था पनि गर्नु पर्दैन थियो।
हजुर
हामीले कानुनी व्यवस्था पनि गऱ्यौँ, तर कानुनी व्यवस्थाले पनि राजनीतिक इच्छा शक्तिले यसलाई चाहिँ नि अवलम्बन त्यो पालना गरेको जस्तो देखिएन।
हजुर
तपाईँलाई म सन्दर्भ चाहिँ नि स्थानीय निर्वाचनको भन्छु। स्थानीय निर्वाचनमा हामीले के भन्यौँ भन्दा कानुनदेखि लगायत धेरै आवाजहरू के आयो भनेदेखि यो पालिकाको मेयर र डेपुटी मेयरमा चाहिँ नि एउटा जेन्डर चाहिँ फरक गरौँ, एउटा महिला राखौँ एउटा पुरुष राखौँ भनेर हामीले गऱ्यौँ। तर पार्टीहरूले चाहिँ नि गठबन्धन गरेर उनीहरूले चाहिँ नि चुनाव लडे।
हजुर
चुनाव लड्दाखेरि के हो भन्दाखेरि दुईवटा पुरुष पुरुष परे।
हजुर
कानुन बनाउँदा बनाउँदाखेरि पनि गठबन्धन भनेर यसलाई चाहिँ नि बङ्ग्याउने टेढ्याउने काम गरे र दलितहरूमै कुरो गर्दा पनि क्रिमिलियरहरू मात्र अगाडि आउने, वास्तविक दलितहरू पछाडि पर्ने, एउटै मान्छेले पटक पटक चाहिँ नि मौकाहरू पाइरहने, महिलाहरूमा पनि एउटै मान्छेले मात्र मौकाहरू पाइरहने, यसको दुरुपयोगहरू पनि भइरहेको छ।
हजुर।
यसलाई सदुपयोग गराउन सकारात्मक ढङ्गले सोच्नु र काम गर्नु पनि जरुरी छ।
निर्वाचन अवधिमा सुरक्षा व्यवस्थापन र मानवाधिकार बीच त्यो सन्तुलन कसरी राख्नुपर्छ?
यो सन्तुलन अति आवश्यक छ। मानव अधिकारको समस्या आयो अथवा अपराधकै कुनै समस्या आयो, कसैलाई काहीँ केही समस्या पऱ्यो भने सबभन्दा पहिला सम्झिने भनेको स्टेटलाई नै हो, सरकारलाई नै हो। सरकारको प्रतिनिधित्व भनेको ठाउँ ठाउँमा पुग्ने भनेको चाहिँ यो सुरक्षा निकायहरू नै हुन्।
हजुर।
एउटा मेचीमा बस्ने मान्छे अथवा महाकाली बस्ने मान्छेले सिंहदरबारमा सिधा एक्सेस उसको हुन सक्दैन। उसको एक्सेस हुने भनेको त्यहीँको सिडिओ हो, त्यहीँकै वडाको नजिकैको प्रहरी कार्यालय हो, उसको राज्यसँग चाहिँ सम्पर्क हुने भनेको त्यो सुरक्षा निकायको सहयोग नभइकन मानव अधिकारको संरक्षण हुन सक्दैन, सुरक्षित हुनै सक्दैन। र त्यसकारण यो सुरक्षा निकायले सदा सर्वदा मानव अधिकारलाई सम्मान गर्नैपर्छ, यसको संरक्षणमा लाग्नैपर्छ, होइन भने मानव अधिकारको संरक्षण र सम्वर्धन हुन सक्ने अवस्था हुँदैन।
हामी जहिले पनि यो निर्वाचनको समयमा चाहिँ एउटा कुराकानी गर्छौँ, हामी भन्छौँ विदेशमा रहेका नागरिकलाई चाहिँ मतदान गर्न दिने, चाहिँ भोट हाल्नलाई चाहिँ उनीहरूलाई चाहिँ सुविधा मिलाउने अथवा चाहिँ उनीहरूलाई चाहिँ त्यो खालको चाहिँ प्रबन्ध मिलाउने भनेर भन्छौँ। तर अझै पनि लाखौँ नागरिक चाहिँ यो रोजगारीको हिसाबले बाहिर छन्, अध्ययनको सिलसिलाको हिसाबले बाहिर छन्, उनीहरू चाहिँ मतदानबाट त बाहिर रहेका छन् होइन। अब यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
विदेशमा रहेको नेपालीहरू पनि एकै प्रकारको छन् जस्तो मलाई लाग्दैन।
हजुर
एक थरी चाहिँ नेपालको नागरिकता त्यागेर अन्य विदेशी नागरिकता लिइसकेका व्यक्तिहरू पनि एक थरी छन्।
हजुर
जो मान्छेले नेपालको नागरिकता छोडिसके तिनीहरू निर्वाचन प्रक्रियाबाट बाहिरै हुनुपर्छ, यसमा चाहिँ हाम्रो राज्य कानुनले दिँदैन।
हजुर
जो अर्का थरी जुन छन् जसको नेपाली नागरिकता छ, छोडेका नेपाली नागरिकता छोडेका पनि छैनन् र उनीहरूको मतदाता नामावलीमा उनीहरूको नाम पनि छ र त्यो व्यक्तिहरू विदेशमा बसेको कारणले गर्दा निर्वाचनबाट उनीहरू टाढा भएका छन्। अब नेपालकै संविधान हेर्ने हो भनेदेखि कानुनको नजरमा, कानुनको प्रयोगमा सबै नेपालीहरू समान भनिसकेपछि उनीहरू विदेशमा भएको नाताले मात्रै उनीहरूलाई निर्वाचनबाट एक्सक्लुड गर्न मिल्छ त? उनीहरूलाई बहिष्कृत गर्न बाहिर राख्न मिल्छ त? यो त मिल्दैन भनेर सर्वोच्च अदालतबाट पनि रुलिङ भइसकेको छ। सर्वोच्च अदालतले पनि निर्वाचन आयोग र नेपाल सरकारलाई सम्बन्धित निकायहरूलाई आवश्यक कानुनी व्यवस्था गर है, विदेशमा बस्ने नेपाली नागरिकहरूले को पनि मताधिकार सुनिश्चित गरिदेऊ, कानुन बनाऊ भनेर निर्देशनात्मक आदेश पनि जारी भएको छ। र मानव अधिकार आयोगले पनि यो विषयमा नेपाल सरकारलाई र निर्वाचन आयोगलाई घचघचाइरहेको छ।
हजुर
यो विषयमा केही गृह कार्यहरू भएका पनि थिए।
हजुर।
मस्यौदा गरेर छलफलमा पठाएको थियो। गृह मन्त्रालय र नेपाल सरकारमा चाहिँ यो छलफल हुँदाहुँदै अवस्थामा भाद्र 23 र 24 को घटना घट्यो। त्यो घटनापछि निर्वाचन सरेर आए गर्दा ती कानुनहरू बन्न नसकेको त्यो यथार्थ यही नै हो।
हजुर।
यसमा चाँडै नै नेपाल सरकारले अथवा हाम्रो राज्यको तर्फबाट, निर्वाचन आयोगको तर्फबाट केही न केही हुन्छ होला। यो आगामी 21 गतिको निर्वाचनमा हामीले सकेनौँ र अब आउने निर्वाचनमा सायद सकिन्छ होला।
हजुर।
र यसको लागि चाहना शक्ति मात्रै भएर पुग्दैन, आर्थिक व्यवस्थाले पनि, हाम्रो टेक्नोलोजीले पनि, प्रविधिले पनि साथ दिनुपर्छ।
फागुन 21 गतेको चुनावमा चाहिँ यो सम्भव नभए तापनि अब आउने स्थानीय तहको चुनावको लागि चाहिँ विदेशमा रहेका नागरिकको चाहिँ यो मताधिकार सुनिश्चित गर्न राज्यले कसरी अघि बढ्नुपर्छ होइन, अब त्यसको प्रबन्ध के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
त्यसको लागि त राज्यले सबभन्दा पहिला कानुनी व्यवस्था नै गर्नु पर्यो। प्राविधिक रूपमा यो सकिन्छ कि सकिँदैन यसको अध्ययन नै गर्नु पर्यो।
हजुर।
र त्यो विदेशीमा रहेका नेपालीहरूलाई भोट दिँदाखेरि उनीहरूको गोप्यता कायम राख्न सक्नु पर्यो, निर्वाचन निष्पक्ष हुनु पर्यो। त्यो कुन प्रविधिबाट गर्ने, त्यहाँ लिएर गएर ढोङ राख्दाखेरि पनि सार्वभौम सत्ताको कुरो आउँछ। यो टेक्निकल्ली धेरै गाह्रो कुरो छ।
हजुर।
तर पनि हामीले कानुन बनाएर हामीले कति खर्च गर्न सक्छौँ निर्वाचनमा, त्यो हाम्रो सरकारको ढुकुटीमा पनि भर पर्ने कुरो भएको कारणले गर्दाखेरि यो विषयमा अब क्रमशः अगाडि बढाएर लैजानुपर्छ होला।
हजुर।
यो चिज आजको भोलि नै हुन्छ भन्ने कुरा म त विश्वस्त छैन, अलिकति कठिनाइ छ यो विषयहरूमा।
अब अहिले यो प्रविधिको युगमा चाहिँ अब चुनावमा पनि प्रविधिले के कस्तो तात्विक भिन्नता ल्याउँछ भन्ने कुरा हामी सबैले देखेका पनि छौँ र यो निर्वाचन पछाडि मत परिणामका बेलामा चाहिँ यो प्रविधिले के कस्तो खालको चुनौती दिन सक्छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अब अहिले डिजिटल राइट भनेर चाहिँ एउटा नयाँ शब्द पनि अहिले आयो होइन, र प्रविधिमा यति विकास भएर गएको छ कि अब यसको हामी कल्पना पनि गर्न सक्दैन। एआईले जस्तो भन्यो त्यस्तो चाहिँ नि अब चित्रहरू बनाइदिने, भिडियोहरू बनाइदिने, लिएर गएर चाहिँ नि प्रसारण र हुने, प्रचार हुने यी चिजहरू चाहिँ अहिले भइरहेको छ। अब समग्र रूपमा यसलाई हेर्ने हो भनेदेखि यसले मानव अधिकारलाई यसले गम्भीर असर चाहिँ पर्दैछ। अझ खास गरी यो चुनावी वातावरणमा यो जुन चिजहरू आइरहेको छ यसले साँच्चीकै हामी गम्भीर भएर सोध्नुपर्ने स्थिति आएको छ। आज बिहानै पनि म एउटा टिकटकमा हेर्दै थिएँ, एकजना बालक 8-9 वर्षको बालक फलानु चाहिँ पार्टीमा चाहिँ नि भोट दिनुपर्छ भनेर चाहिँ प्रचार गरिरहेको टिकटकमा चाहिँ राखेको छ। उसको अभिभावकले बनाएको टिकटक होला त्यो आएको छ। त्यो बच्चाहरूलाई हामी राजनीतिमा टाढा होस्, बाल अधिकारको कुरो हामी गर्छौँ, टाढा होस् भन्छौँ, तर उनीहरूलाई नै त्यहाँ प्रयोग भइरहेको स्थिति एकातर्फ छ। र यसले जुन मिथ्या सूचनाहरूको आदान प्रदान गर्छ त्यो मिथ्या सूचनाले निश्चित रूपमा नै निर्वाचनको परिणाममा असर गर्छ।
हजुर।
यसलाई चाहिँ रोक्नको लागि हामीले प्रभावकारी कामहरू गर्नुपर्ने जरुरी देखिन्छ।
यो मतदाता शिक्षालाई यहाँले कसरी हेर्नुहुन्छ र यो मतदाता शिक्षाले स्वतन्त्र र सचेत निर्णय गर्ने मानव अधिकारमा कस्तो असर गर्छ?
निश्चित रूपमा यसको ठुलो महत्त्व छ। अहिले निर्वाचन आयोगले र आम जनताले के बुझिरहेछ भनेदेखि मतदाता शिक्षा भनेको छाप लगाउने, त्यसलाई पट्टाउने, बदर नहुने गरी राख्ने भनेर बुझेको छ। तर मानव अधिकार आयोगले यसलाई कसरी बुझ्छ भन्दाखेरि सही मान्छे चयन गर्न र सही मान्छेले भोट हालेको हालेन, त्यो पनि मतदाता शिक्षा त त्यो पनि हो।
हजुर।
अब म पढे लेखेको मान्छेहरूको पनि सुन्छु, हाम्रो त गाउँघरमा फलानु पार्टीलाई मात्रै भोट दिने चलन छ, मेरो त मामा पनि फलानु पार्टीको, आमा पनि फलानु पार्टीको, बा पनि अर्को पार्टीमा जानै सक्दिनँ। त्यो पनि चाहिँ के भन्दा सचेत मतदाता भएन।
हजुर।
सचेत मतदाताले त यो पार्टी ठिक, यो पार्टी बेठिक, यो चाहिँ इन्डिकेटरको आधारमा, यो मूल्याङ्कन पद्धतिको आधारमा यसलाई भोट दिने, यसलाई भोट नदिने, यसबाट मेरो भविष्य निश्चित हुनसक्छ, यसबाट हुन सक्दैन भनेर जुन क्वालिटेटिभ एनालाइसिस गर्न सक्ने एउटा चाहिँ माइन्ड पावर, एउटा मान्छे चाहिँ हामीले चाहिँ मतदाता बनाउन सकेका छैनौँ। यसमा चाहिँ हामीले विशेष काम गर्नुपर्ने अवस्था छ।
मतदाता शिक्षामा हामी पछाडि नै छौँ।
यो अहिलेको निर्वाचनमा मुलुकभरमा गरेर लाखौँको सङ्ख्यामा चाहिँ नयाँ मतदाता थपिएका छन्। यो मतदानको सहभागितालाई मानवाधिकारसँग कसरी जोडेर यहाँले यसको विश्लेषण गर्नुहुन्छ?
मानव अधिकार र निर्वाचन भन्नाले कसरी जोड्छौँ हामी भन्दाखेरि निर्वाचनमा मत दिने मात्रै मानव अधिकार होइन। निर्वाचनको पहिलो आयाम जहाँबाट चाहिँ किन निर्वाचन चाहियो भनेर चाहिँ त्यहाँबाट गएर मतदान निर्वाचन पछिको परिणामसम्म पनि प्रत्येक ठाउँमा नेपाली जनताको सहभागिता हुनुपर्छ। राइट बेस्ड एप्रोच भन्छौँ हामी, मानव अधिकारमुखी दृष्टिकोणबाट त्यसमा चाहिँ पार्टिसिपेसन सहभागिता हुनैपर्छ। अहिले निर्वाचन आयोगले गरेको काम कारबाहीमा भनौँ, निर्वाचन आयोगले तर्जुमा गरेको ऐन कानुन आचार संहिता इत्यादिमा हामीले चाहिँ के भन्दाखेरि आम नेपाली जनतालाई सहभागी बनाउन हामीले सकेका छैनौँ। आम नेपाली जनताले ओनरसिप लिने गरी सहभागीलाई चाहिँ अगाडि बढाएर निर्वाचन पद्धतिलाई अगाडि बढाएर लिएर जाने हो भनेदेखि अझ राम्रो हुन्थ्यो। सायद योपालिको निर्वाचनमा समयको पनि कमी भयो, यिनीहरूले छ महिनाभित्र हतार हतार निर्वाचन गर्नु पर्यो, एउटा कुरो होला। अर्को कुरो यो सहभागिता लिएर जाँदाखेरि यसको चाहिँ नि आर्थिक कुरोहरू पनि आउँछन्। यसले गर्दाखेरि पनि निर्वाचन आयोगले चाहेर पनि सहभागितामा साथ दिन नसकेको हो कि अझ जनसहभागिता भइदियो भने अझ परिणाम राम्रो हुन्थ्यो र त्यसतर्फ हामीले प्रयास गर्नुपर्छ।
आगामी निर्वाचनलाई अझ पारदर्शी, स्वतन्त्र र मानव अधिकार मैत्री बनाउन के कस्ता नीतिगत र व्यवहारिक कदम आवश्यक छन्, यसलाई यहाँले कसरी हेर्नुहुन्छ, छोटकरीमा बताइदिनुहोस्।
यो अब 10-11 दिनपछि हुने निर्वाचनमा त हामीले धेरै कुरो गर्न सक्दैनौँ। यसमा निर्वाचन आयोगका कर्मचारी, मतदान स्थलमा रहेका हाम्रो कर्मचारी साथीहरू, सुरक्षाकर्मीहरू, यिनीहरूले नेपाली नागरिक मतदातालाई मर्यादापूर्ण व्यवहार गर्ने र सकेसम्म अधिक से अधिक निर्वाचनमा सहभागी गराउनलाई हामीले सहयोग गर्ने, उनीहरूलाई आह्वान गर्ने, स्वतन्त्र, स्वच्छ, निष्पक्ष, भयरहित निर्वाचन हुँदैछ भन्ने कुरो प्रत्याभूति दिने बाहेक अहिलेलाई त हामी केही गर्न सक्दैनौँ यो निर्वाचनलाई। यसपछि हुने आगामी निर्वाचनको कुरो गर्ने हो भनेदेखि हामीले ऐन नियम कानुनहरूमा व्यापक परिमार्जन गर्नुपर्ने र हेर्नुपर्ने र यसलाई चाहिँ अझ परिष्कृत गर्नुपर्ने जरुरी चाहिँ मैले देखेको छु।
सर, यहाँको अमूल्य समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि धन्यवाद। मेरो पनि केही शब्द राख्ने तपाईँले मौका दिनुभयो, यसलाई फेरि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले मतदाताको अधिकारको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को साता फरक पात्र र फरक प्रसङ्ग लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।